भोलि आइतबारदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने। त्यो असार 28 र यो असार 28। केपी ओलीलाई बालकोट पठाएकै दिन खुमलटार पुगे प्रचण्ड। लेखकको जोखना, प्रचण्डको रोदन, संसदमा हंगामा। करिब एक दशकपछि दुई ठूला दलको सरकार कति दिन टिक्ला ओली र देउबाको सरकार? प्रधानमन्त्रीमा ओलीको दाबी, आइतबार नियुक्ति र शपथ ग्रहण गर्ने तयारी। आफ्नो राजनीति जोगाउन प्रचण्डले फेरि जातीय नाराकै सहारा लिने तयारी। प्रधानमन्त्रीमा प्रचण्ड एभुलेसन, डेलिभरीमा असफल, उथल पुथलमा सफल। प्रधानमन्त्रीमा ओलीको दाबी पेश भएपछि झस्किए प्रचण्ड। राष्ट्रपति रामचन्द्र पौडेलले दिए यस्तो आदेश। प्रधानमन्त्रीमा दाबी गर्न शीतल निवास को को गए? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 76 उपधारा 2 बमोजिम सरकार गठनको आह्वान गरेपछि झस्किए प्रचण्ड। प्रचण्डको सत्ता बहिर्गमनपछि बाबुराम भट्टराईको टिप्पणी, विषयान्तर नगर्नु, आत्मसमीक्षा गर्नुहोस्। हिजो बिहान 3:30 बजेदेखि बेपत्ता भएका त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म पनि फेला पर्न सकेनन्। आज फेरि बिहानदेखि त्रिशुलीमा बेपत्ता दुई बसको खोजी कार्य जारी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट पठाएकै दिन खुमलटार फर्किए पूर्व प्रधानमन्त्री प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओली भोलि बिहानसम्म प्रधानमन्त्रीमा नियुक्त हुने तयारीमा। नयाँ सरकार गठनको दाबी पेश गरेपछि देउबा र ओलीको प्रतिपक्षी दलमा उछिटिए रवि प्रचण्ड सँगसँगै विगतकै अनुसन्धानलाई लामिछानेले दाबी गरे आफ्नै उपलब्धि।
विशेष भेट।
संसदमा नेताहरूले एकअर्कालाई पढाए नैतिकताको पाठ। रवि लामिछानेमाथि खनिए ज्ञानेन्द्र। रवि लामिछानेको दाबी, बेचन झा र प्रतीक थापा पक्राउका कारण सरकार रातारात ढल्यो।
शाही।
प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्नका लागि तयार छौँ, रवि लामिछानेको भनाई। समय अझै बाँकी छ, सहकारी ठगलाई पक्राउ गर्नुहोस्, गफ गरेर नहिँड्नुहोस् भन्दै ज्ञानेन्द्र शाहीले थर्काए रविलाई। गृहमन्त्रीले जीबी राईलाई पक्राउ गर्न नसकेर बिदा हुनुभयो, यो दुखान्त हो, ज्ञानेन्द्र शाही। दुई पार्टीबीचको सहमतिमा आशंका, उप प्रधानमन्त्री लामिछानेको व्यङ्ग्य। रविलाई ज्ञानेन्द्र शाहीको आक्रोश, गफ मात्रै गर्ने काम चाहिँ माखो नमार्ने।
नेपाली
काङ्ग्रेस र नेकपा एमाले बीचको छैटौँ सत्ता सहकार्य, चौथो पटक प्रधानमन्त्री बन्दै केपी शर्मा ओली। काङ्ग्रेस एमालेद्वारा को को मन्त्री पठाउँदैछन् सरकारमा, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। कास्की पहिरोमा परेका 7 जना मध्ये 5 जनाको सामूहिक दाह संस्कार। प्रचण्डको स्पष्टीकरण, मेरो सरकारले जादु गर्यो भनेको होइन, प्रयास भए मात्रै भनेको हुँ। नेता सत्ता र शक्ति सबै थोक ठान्दा देश बिग्रिएको, जनताले घृणा गर्न थाले चित्रबहादुर केसी। र भेटिएनन् पहिरोसँगै त्रिशुलमा खसेका दुई बस र यात्रु, भेटियो बसको पर्दा र बच्चाको सुरुवाल। यसबारेमा पनि सम्पूर्ण जानकारी। दक्षिणकालीमा पर्खाल भत्किएर पुरिएका 6 जना मध्ये एक बालिकाको मृत्यु, 5को सकुशल उद्धार। बाढी पहिरोमा परी जेठ 28 यता 103 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारको सुशासन, सामाजिक न्याय र समृद्धका लागि समृद्धका पक्षमा सकारात्मक प्रयास गरिएको बताएका छन्। विश्वासको मत माग्ने प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताए। 1.5 वर्षको मेरो नेतृत्वको सरकारले जादु गर्यो वा चमत्कार गर्यो मैले भन्न खोजेको होइन। सुशासन, सामाजिक न्याय र समृद्धका पक्षमा प्रयासहरू भए, सकारात्मक के भए भन्ने जानकारी मात्रै मैले गराएको हो। प्रचण्डले आक्रोश र भावनाबाट मुक्त भएर विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने क्रममा यस्तो बोलेका हुन्। कतिपय सांसदहरूले प्रधानमन्त्री आक्रोश र भावनामा बोलेको बताएपछि जवाब दिँदै उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। म बोलेको आक्रोश र भावनामा होइन, कसैलाई कन्फ्युजन के नहोस् भने मैले देश, जनता र पार्टीको चिन्ता राखेको हो, यो आवेग र भावना होइन। उनले भने बरु यो धेरै हन्डर र ठक्करको निष्कर्षको रूपमा मैले राखेको छु। साथै पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि हिजो शुक्रबार आफ्नो भाडाको निवास खुमलटार फर्किएका छन्। प्रचण्ड खुमलटार फर्किएको असार 28 गतेको दिन नेपाली राजनीतिमा अनौठो संयोग परेको छ। अर्थात् 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका थिए। त्यति बेला ओलीलाई बालुवाटारबाट बालकोट पठाउने योजनाका मुख्य पात्र प्रचण्ड थिए। तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेका प्रचण्डले ओली विरुद्ध पार्टीमा आरोपपत्र दर्ता गरेपछि उत्पन्न विवाद उत्कर्षमा पुग्दै गर्दा ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। 2078 जेठ 8 गते प्रतिनिधि सभाको दोस्रो विघटनपछि प्रचण्ड र माधवकुमार नेपाल लगायत काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालत गएका थिए। प्रचण्ड नेपाल लगायतका नेताहरू लाइन लागेर सर्वोच्च अदालत पुगेका थिए। परमादेशबाट सरकार फालिएको त्यो चर्चित असार 28 को 3 वर्षपछि प्रचण्ड बालुवाटारबाट खुमलटार फर्किएका छन्। यसअघि प्रचण्ड र देउवा मिलेर ओलीलाई बालकोट फर्काएका थिए। यसपटक भने ओली र देउवाले मिलेर प्रचण्डलाई खुमलटार फर्काएका छन्। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै ओलीले असार 28 मै प्रधानमन्त्रीमा दाबी पेश गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले आलोपालो सरकार चलाउने गरी असार 17 मा सहमति गरेपछि प्रचण्डको सत्ता लम्ब्याउने महत्वाकांक्षामा ब्रेक लागेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएसँगै केपी शर्मा ओली चौथो पटक नेपालको प्रधानमन्त्री बन्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै काङ्ग्रेस र नेकपा एमाले शुक्रबार राति नै ओलीलाई प्रधानमन्त्री नियुक्तिका लागि दाबी पेश गरेका छन्। एमाले संसदीय दलका नेता ओली आइतबार मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनेछन्। नेपाली काङ्ग्रेसका 88, नेकपा एमालेका 77, जसपाका 7, जसपा नेपाल 5, जनमत पार्टी 6, लोसपा 4, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र सहित गरी 2/3 भन्दा बढी सांसदको समर्थनमा ओली प्रधानमन्त्री बन्न लागेका हुन्। ओली पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री भएका थिए। संविधान निर्माणपछि माओवादी राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले 10 महिना सरकार सञ्चालन गरे। 2074मा एमाले माओवादी बीचको वाम गठबन्धन बनाएर चुनावमा गए। करिब 2/3 नजिक बहुमत ल्याएर 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बने। 2075 जेठमा एमाले र माओवादी बीच एकता भएर नेकपा गठन भयो। पार्टीमा किचलो उत्पन्न भएपछि 2077 पुस 5 मा उनले प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे। सर्वोच्च अदालतले 2077 फागुन 11 गते विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। 78 वैशाख 27मा ओलीको सरकारले सदनमा विश्वासको मत गुमायो। त्यतिबेला उनले 3 वर्ष 3 महिना सरकार चलाएका हुन्। सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार गठनका लागि आह्वान गरिन्। त्यसका लागि वैशाख 30 गतेसम्मको समय दिएको थियो। कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै राष्ट्रपतिले ओलीलाई नै अल्पमतको प्रधानमन्त्रीमा नियुक्ति गरिन्। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले 2078 जेठ 8 गते फेरि प्रतिनिधि सभा विघटन गरिदिए। असार 28मा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश गर्यो। ओलीको तेस्रो कार्यकाल 2 महिनाको मात्र रह्यो। अहिले भने काङ्ग्रेस एमाले बीच सत्ता सहकार्यको सिलसिला चलेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच यसअघि पटक पटक सत्ता सहकार्य भइसकेको छ। मुलुकमा भएको ठूलो राजनीतिक परिवर्तनमा यसअघि दुई ठूला दलबीच 5 पटक सहकार्य भएको छ। पछिल्लो समय 2070मा संविधान जारी गर्ने बेला दुई दलबीच सत्ता सहकार्य भएको थियो। पहिलो पटक 2055मा काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा नेकपा एमाले भरतमोहन अधिकारीको नेतृत्वमा सरकारमा सहभागी भएको थियो। यो सरकारले 2056 सालमा आम निर्वाचन गराएको थियो। अहिले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बहिर्गमनपछि काङ्ग्रेसले एमाले अध्यक्ष ओलीलाई समर्थन जनाएर प्रधानमन्त्री मान्ने भएको छ भने 2070 माघ 27 गते काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री बनेका थिए। फागुन 23 गते एमालेको तर्फबाट सरकारमा सहभागी भयो। यही सरकारले 2072 असोज 3 गते नयाँ संविधान जारी गरेको थियो र त्यसपछि फेरि अर्को सहमति अनुसार ओली प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। दर्शकवृन्द, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि आइतबारसम्म प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई आइतबार बिहान प्रधानमन्त्री नियुक्त गर्न लागेका हुन्। प्रधानमन्त्रीको शपथ ग्रहण दिउँसोका लागि तय भएको राष्ट्रपति सचिवालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हुने कार्यक्रम लगत्तै उनले पदभार ग्रहण गर्नेछन्। ओलीले एमाले र काङ्ग्रेसका 166 सांसद सहितको हस्ताक्षर सहित शुक्रबार राति प्रधानमन्त्रीका लागि दावी पेश गरेका थिए। शुक्रबार बेलुका एमाले अध्यक्ष ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीतल निवास पुगेर दावी पेश गरेका हुन्। राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेपछि ओली प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमतालमा पहिरोसँगै बगेर बेपत्ता भएको दुईवटा बस र त्यसमा सवार यात्रुको अवस्था अझै पनि पत्ता लाग्न सकेन।
सयौं सुरक्षाकर्मी परिचालन गरेर खोजतलास गरे पनि अवस्था पत्ता लाग्न नसकेको हो। बेपत्ता भएको बस र यात्रु खोज्ने क्रममा नदीमा गोताखोर टोलीले एउटा बसमा लगाएको पर्दा निकालेको छ। चितवन प्रहरीले थाहा खबरलाई जानकारी दिएको अनुसार पर्दा वीरगञ्जबाट काठमाडौँ आइरहेको एन्जल डिलक्सको रहेको जनाएको छ। त्यस्तै प्रहरीले खोजतलासका क्रममा बच्चाको एउटा सुरुवाल पनि फेला पारेको छ। काठमाडौँबाट रौतहटको गौर जाँदै गर्दा पहिरोमा परेर बेपत्ता परेको गणपति डिलक्समा 30 जना यात्रु रहेको खुलेको छ। बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसमा सवार 3 जना पौडेर बाँच्न सफल भएका हुन्। नन्दन दास, सुरज प्रसाद गुप्ता र जलेश्वर यादव पौडेर निस्केका थिए भने उनीहरूले बसमा करिब 30-35 जना रहेको बताएका छन्। उनीहरूको स्वास्थ्य अवस्था भने सामान्य छ। त्यस्तै पर्सा वीरगञ्जबाट काठमाडौँ आइरहेको एन्जल डिलक्सको बागमती प्रदेश 03006 ख 1516 नम्बरको यात्रुवाहक बसमा चालकसहित बसका 3 जना कर्मचारी, 14 जना यात्री र 7 जना भारतीय नागरिक गरी 24 जना रहेको खुल्न आएको चितवनका प्रहरी नायब उपरीक्षक खिमानन्द भूषालले जानकारी दिए। चितवनका प्रमुख जिल्ला अधिकारीले इन्द्रदेव यादवका अनुसार आज पनि खोजी कार्य जारी राखिएको छ। बिहानबाट पुनः बेपत्ता बस र यात्रु खोज्न सुरु गरिएको छ। नदीमा पानीको बहाव घटेको छैन, झनपछि झन बढेको छ। हिजो रात परेकाले जोखिम भएकाले आजको लागि सारिएको थियो। घटनास्थलबाट 3-4 किलोमिटर तलसम्म खोज्दा पनि केही भेटिएको छैन। उनले नदीमा पानीको प्रवाह उच्च र धमिलो भएका कारण खोज्न समस्या भएको बताए। उनका अनुसार त्रिशुलीमा हराएका बस खोज्न सशस्त्रका 4, नेपाल प्रहरीको 1 गरी 5वटा मोटरबोल गोताखोर टोली लगायत प्रयोग गरिएको थियो। भरतपुर महानगरपालिका 29 सिमतालमा हिजो बिहान 3:30 बजे वीरगञ्जबाट काठमाडौँतर्फै जाँदै गरेको बागमती प्रदेश 03 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 0300 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई लेदोसहितको पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता पारेको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई जात जातिको नाममा आफ्नो रोटी नसेक्न चेतावनी दिएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीले राखेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै शाहीले प्रधानमन्त्री प्रचण्ड आजको संसदमा जात जातिको नाममा भाषण गरेको उल्लेख गर्दै जात जातिको नाममा राजनीतिक नगर्न चेतावनी दिए। उनले गृहमन्त्री रवि लामिछानेले संसदमा सुशासनको कुरा गरेर झुटो बोलेको आरोप लगाए। गृहमन्त्री लामिछानेले आफ्ना मित्र जीबी राईलाई पक्राउ गर्न नसकेर बिदा हुन लागेको भन्दै फाइल खोल्न लागेपछि सरकार ढलेको भन्ने गलत भाष्य निर्माण नगर्न चेतावनी दिए। सांसद शाहीले कसैलाई पक्रेर थुन्न नसकेको भन्दै आफूले काम गर्न नसकेको स्वीकार गर्न नसक्नेहरूले ठूला कुरा नगरेकै राम्रो हुने उनको चेतावनी छ। संसदमा कतिसम्म झुटो बोल्न सकेको रवि लामिछाने जतिको व्यक्तिले झुट बोलेको नसुहाएको भन्दै ज्ञानेन्द्र शाहीले संसदमै रविलाई हकारेका छन्। लामिछानेले झुटो बोलेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही संसदमा उफ्रिएपछि तालीको तर्र बजेको थियो। प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले काम गर्न नसके काम गर्न सकेन भन्नु तर गलत भाष्य प्रयोग गरेर झुट नबोल्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका आफ्नै साथी जीबी राईलाई पक्राउ गर्न नसक्नेले ठूला कुरा गरेको नसुहाउने बताए। उनले सुनकाण्डका दोषी पक्राउन नसक्नेले भ्रष्टाचारका ठूला फाइल खोल्ने थाहा पाएर सरकार ढालियो भनेर लामिछानेले गलत भाष्य प्रयोग गरेको भन्दै झुट बोलेर गल्ती नछोपिने बताएका छन्। उनले गृहमन्त्रीले निर्मला पन्तका बलात्कारी र हत्यारालाई समेत पक्राउ गर्न नसकेको बताए। शाहीले रवि लामिछानेले भाषण मात्रै मिठो गर्ने तर काम भने माखो नमार्ने उनको भनाइ छ। उनले आफू अभियन्ताबाट राजनीतिमा आएको र लामिछाने टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै राजनीतिमा आएको भन्दै राजनीतिमा जो पनि आउन सक्ने तर झुट बोल्दा यसले राजनीति धमिलिने बताएर यसो नगर्न समेत सुझाव दिए। उनले लामिछानेले संसदमा सुशासनको कुरा गरेर झुटो बोलेको समेत आरोप लगाएका छन्। शाहीले कसैलाई पक्रेर थुन्न नसकेको भन्दै आफूले काम गर्न नसकेको स्वीकार गर्न रविलाई आग्रह गरे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण सहकार्यमा सङ्कट पैदा भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीले राखेको विश्वासको मत माग्ने प्रस्तावमा बोल्दै भट्टराईले प्रचण्डकै बेइमानीका कारण काङ्ग्रेस एमाले मिल्ने अवस्थामा आइपुगेको बताए। प्रधानमन्त्रीले हाम्रा मन्त्रीलाई राजीनामा बुझाउन जाँदा माया गर्नु भुल भएछ भन्ने गीत सुनाउनु भएछ। हामीले माया मात्र होइन गर्लम्मै अँगालो मारेको हो नि। उनले भने, हाम्रो मायाले नपुगेर अन्तमाया खोज्दै हिँड्नुभयो, तपाईँकै कारणले विश्वासको सङ्कट पैदा भएको हो। उनले प्रधानमन्त्री प्रचण्डलाई जवाफी गीत समर्पित गर्दै भने, कसले देला तिमीलाई माया मैले दिएँ जति, झिक तुलो खोजौँ आज कसको माया कति। उनले निर्वाचन लगतै सँगै जाउँ भनेको स्मरण गराउँदै प्रचण्डकै बेइमानीले समीकरण टुटेको बताएका छन्। राष्ट्रपति र प्रधानमन्त्री नेकपा एमालेलाई दिने भनेर समझदारी गरे पनि पछि काङ्ग्रेससँग लागेर सहकार्य तोडेको भट्टराईको आरोप छ।
2079 सालमै हामीले सँगै जाउँ भनेको स्मरण गर्नुहोस् त। राष्ट्रपति पनि एमालेबाटै हुने भनेर कागज गर्ने, आज आएर राष्ट्रपति काङ्ग्रेसलाई दिए भन्ने, हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई एउटा भन्ने अर्को गर्ने भन्नुहुन्छ, त्यो त तपाईँ नै रहेछ नि। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री आफूले लिने, राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने भनेर कागज गर्ने, अनि एक महिनापछि कहाँ गयो त्यो कागज? भट्टराईले प्रश्न गर्दै भने त्यही सहमति कायम भएको भए काङ्ग्रेस प्रतिपक्षमा हुन्थ्यो, ठिकै हुन्थ्यो नि त। तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति काङ्ग्रेसलाई दिने हुटहुटी थियो भने देउबाजीसँग गठबन्धन निरन्तर गरेको भए हामी प्रतिपक्षमा हुन्थ्यौँ, के बिग्रन्थ्यो? अरूलाई दोष दिएर उम्कन नसकिने भन्दै योगेश भट्टराईले अब प्रचण्डको उथलपुथलले काम नगर्ने ठकुवा गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई संसदमा हारेको अनुभव गर्न मन लागेको भन्दै विश्वासको मत नदिन भने। प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्ने प्रस्ताव प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। 1.5 वर्षको अवधिमा 4 पटक विश्वासको मत पाएका प्रचण्डले अहिले मत नपाउने भएपछि यस्तो पीडा पोखेका छन्। आज मलाई विश्वासको मत दिनुस् नदिनुस् मलाई कुनै मतलब छैन, मलाई लोभ पनि छैन। संसदबाट निरन्तर पाएको साथ र सहयोगको लागि सबै माननीय सदस्यप्रति आभार व्यक्त गर्दछु। अपवाद बाहेक तपाई सबैको मत कुनै न कुनै समय मैले पाएँ। कहिले झन्डै 100% पाएँ, कहिले अत्यधिक बहुमतको पाएँ, कहिले राम्रै बहुमत पाएँ, सायद आज पाउँदिनँ होला। उनले भने त्यो अनुभव पनि गर्न मन छ मलाई, कस्तो हुँदो रहेछ हार्दाखेरि भनेर अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले पनि हार्छु भने पनि हार्छु। तपाईहरूको मन पग्लेर फेरि 100% हालिदिन्छ कि अब त मलाई त्यो लोभ पनि छैन भन्ने खोजेको उनले बताएका छन्। मलाई अहिले नहाल्नुहोला। 2079 को मङ्सिरमा सम्पन्न आम निर्वाचनपछि पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले यसअघि 4 पटकसम्म विश्वासको मत पाएका छन्। 2079 पुस 25 गते पहिलो पटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 268, दोस्रो पटक 2079 चैत्र 6 गते विश्वासको मत लिँदा 172, तेस्रो पटक 2080 फागुन 30 गते विश्वासको मत लिँदा 157 र 2081 साल जेठ 7 गते चौथो पटक विश्वासको मत लिँदा पनि उनको पक्षमा 157 मत परेको थियो। तर अहिले उनलाई आफ्नो पार्टी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी गरी 63 सांसदले समर्थन गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण शुक्रबार बिहान 3 बजेतिरको समयमा चितवन भरतपुर नगरपालिका 29 सिमल तालमा पहिरोमा परेर बेपत्ता भएकाको दुईवटा बस र यात्रुहरूको खोजीमा सक्रिय टोलीले हालसम्म एकजना पनि भेट्न सकेको छैन। बिहान 10:30 बजेतिरदेखि खोजी कार्य सुरु भएकोमा करिब 6 घण्टासम्म एकजना पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। त्रिशुली नदीमा पानीको बहाव एकदम बढेको छ। डीएसपी रिजालले भने जमेको पानी भएको ठाउँमा भए उद्धारका लागि सहज हुन्थ्यो, तर एकदम उर्लेको नदी छ, राम्रोसँग खोज्न पाइएको छैन। खोजी कार्य भने जारी नै छ। त्रिशुली नदीमा बेपत्ता भएका दुई बसको खोजीका कार्यका लागि सशस्त्र प्रहरी बल 7 गोताखोर सहित 70 जनाको टोली खटिएको छ। सशस्त्रको विपद व्यवस्थापन तालिम शिक्षालय कोरिन्टारबाट गोताखोर सहितको टोली खटाइएको छ। तर हालसम्म पनि न त बस भेटिएको छ न त बसमा रहेका यात्रु नै भेटिएका छन्। अहिलेसम्म कुनै पनि चिज नभेटिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दलबीच संविधान संशोधन लगायत सरकारको नेतृत्वमा आलोपालो गर्ने गरी असार 17मा 7 बुँदे समझदारी भएपछि सरकारमा सहभागी एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएका थिए। त्यसपछि अल्पमतमा परेका दाहालले राजीनामा नदिएर संवैधानिक सुविधा बमोजिम विश्वासको मत लिन लागेका हुन्। यसअघि आलोपालो काङ्ग्रेस र एमालेको समर्थनमा 4 पटकसम्म विश्वासको मत प्राप्त गर्न सफल दाहाल यसपटक भने असफल हुने करिब निश्चित छ। संविधानको धारा 102 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भन्ने व्यवस्था बमोजिम दाहालले 5 पटक विश्वासको मत लिन लागेका हुन्। एमाले, काङ्ग्रेस, राप्रपा, जसपा, जसपा नेपाल, जनमत, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने निर्णय गरेकाले दाहाल प्रधानमन्त्रीबाट पदमुक्त हुने निश्चित जस्तै छ। विश्वासको मत नपाएपछि संवैधानिक व्यवस्था बमोजिम नै उनी पदमुक्त हुनेछन्। त्यसपछि नयाँ सरकार गठनको बाटो खुल्नेछ। काङ्ग्रेस र एमाले बीच बनेको 7 बुँदे समझदारी भत्किएर संविधानको धारा 76(3) बमोजिमको सरकार बनोस् भन्ने चाहन्छन् प्रचण्ड।
बिहिबार माओवादी संसदीय दलको बैठकमा पनि दाहालले धारा 76 को उपधारा 2 कि 3 मा जाने भन्ने विषय राष्ट्रपति रामचन्द्र पौडेलको विवेकमा भर पर्ने बताएका थिए। धारा 76 को उपधारा 3 मा ठूलो दलले सरकार बनाउन दावी गर्ने प्रावधान छ। माओवादी नेताहरूले विश्वासको मत पाउन नसके सरकार निर्माणका लागि धारा 76 को उपधारा 3 को प्रक्रियामा जाने तर्क गर्दै आइरहेका छन्। सरकारकी प्रवक्ता मन्त्री रेखा शर्माले पनि प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 76 को उपधारा 3 बाट सरकार गठन हुने दावी गरेका छन्। तर आज भने संसदमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेर बिदाबारी हुने तयारी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नेपाली काङ्ग्रेसका दुवै महामन्त्री नजाने भएका छन्। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री छन्। उनीहरू दुवैले सरकारमा जान त्यति इच्छा नराखेको बताइएको छ। यद्यपि ऊर्जा मन्त्री पाए गगन थापा सरकारको नेतृत्व गरेर जाने पक्षमा देखिएका छन्। तर बिहिबार झापामा आयोजित कार्यकर्ता भेटघाटमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने आफू सरकारमा नजाने बताएका छन्। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्षी स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्षी स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान्न। यता थापाले पनि आज विराटनगरमा आयोजित कार्यक्रममा आफू पनि सरकारमा जान इच्छुक नरहेको र काम गर्न सक्नेलाई पठाउने बताए। आफू नगई काठमाडौँ 5 का सांसद प्रदीप पौडेल र समानुपातिक सांसद प्रतिमा गौतमलाई सिफारिस गर्ने तयारी गरेका छन्। यता महामन्त्री द्वय थापा र शर्मा सरकारमा नगएको खण्डमा काङ्ग्रेसबाट पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा मन्त्री पठाउने काङ्ग्रेसको तयारी छ। उनी गृह नपाए रक्षा मन्त्री पनि बन्न तयार रहेको स्रोतले बताएको छ। 17 असारमा काङ्ग्रेस र एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको थियो। दुई दल बीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागेको छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हिप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हिप जारी गरेको थियो। नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। 2079 सालको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि संसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि विश्वासको मत लिँदा उनले 268 जनाको मत प्राप्त गरेका थिए। नेकपा एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उनले 172 मत प्राप्त गरे। त्यस्तै 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिँदा प्रचण्डले 157 मत प्राप्त गरेका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि गएको जेठ 7 गते विश्वासको मत लिँदा उनले 157 मत प्राप्त गरे। यसपटक भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना नरहेको दलहरूले बताएका छन्। विश्वासको मत नपाएमा उनी स्वतः पदमुक्त हुनेछन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र काङ्ग्रेस र एमाले बीच सहमति भएको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नयाँ सरकारमा कसलाई मन्त्री पठाउने भन्ने बारे छलफल थालेको छ। यसअघि सचिवालय बैठक मार्फत पटक पटक सांसद भएर अवसर नपाएकालाई यसपटक अवसर दिने निर्णय भएको थियो। तर काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर सरकार बनाउने भएकाले परिणाम दिन सक्ने व्यक्तिहरूलाई सरकारमा पठाउनु पर्ने आवाज उठेको छ। नेकपा एमाले अर्थसहित विभिन्न 9वटा मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय पाउने पक्का भएको छ। अर्थमन्त्रीमा उपाध्यक्ष विष्णु पौडेललाई नै पठाउने गरी पार्टीभित्र छलफल थालिएको छ। अध्यक्ष ओलीले पनि पौडेललाई नै लैजान चाहेका छन्। पौडेल यसअघि पनि अर्थमन्त्रीको जिम्मेवारी कुशलतापूर्वक सम्हालिसकेका नेता हुन्। उनलाई अर्थमन्त्री बनाउने विषयमा हिजो बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको दुई दलका शीर्ष नेताहरूको भेटवार्तामा सहमति जुटेको बताइएको छ। काङ्ग्रेसले भने गृह मन्त्रालयसहित 10वटा मन्त्रालय लिने समझदारी भएको छ। काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व रमेश लेखकले सम्हाल्ने पक्का भएको बुढानीलकण्ठले जनाएको छ।